कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यस कार्यक्रममा चाइनाबाट पाल्नुभएका साइगाका प्रतिनिधिज्यू अनुज भाइ लगायत सम्पूर्ण महानुभावहरूमा सबैलाई नमस्कार। आज हामीले यो स्कुटर को चाहिँ शुभारम्भ, उद्घाटन या शुभारम्भ गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। मैले सधैँ भन्ने गरेको छु, इलेक्ट्रिकल गाडी, इलेक्ट्रिकल स्कुटर कुनै पनि उद्घाटन कार्यक्रममा मलाई बोलाउँदाखेरि म आफ्नो समय भ्याएसम्म सबैमा जाने गरेको छु, किनभने यसको प्रमोसन होस् भनेर, नेपालमा इलेक्ट्रिकल गाडीको प्रमोसन होस् भनेर मैले सकेसम्म म सबैमा पुग्छु। तर आजको कार्यक्रम बिहान उहाँले 9 बजी गर्नुभएको थियो, विशेष कारणले मैले भ्याएन र अहिले पनि 5:30 बजे भनेको यहाँलाई मैले धेरै कुराएँ, मैले आफ्नो समय व्यवस्थापन गर्न सकिनँ, त्यसको लागि माफी पनि चाहन्छु। र वास्तवमा नेपालमा जुन हिसाबले इलेक्ट्रिकल गाडी र स्कुटर मोटरसाइकलहरूको जुन हिसाबले चाहिँ प्रमोसन भइरहेको छ, अगाडि आइरहेको छ, एकदमै राम्रो छ। सबैले इलेक्ट्रिकल गाडी अब चढ्छ, सबै इलेक्ट्रिकल गाडीको चाहिँ प्रयोग गर्ने चरणमा पुगेको छ। अहिले यो लोड सेडिङ भइरहेको भए यो असम्भव थिएन। आज सधैँ हामी विद्युत निरन्तर रूपमा सप्लाई गर्न सकेको कारणले मात्रै यो इलेक्ट्रिकल गाडीको प्रमोसन भएको, यो सबभन्दा खुसीको विषय। आज लोड सेडिङ अन्त्य भइसकेपछि जुन हिसाबले इलेक्ट्रिकल गाडी, इन्डक्सन कुकिङ लगायत इलेक्ट्रिकल सिस्टममा हामी अभ्यस्त भएका छौँ। नेपाली जनता हामीले क्लिन इनर्जी, एकदमै ग्रिन इनर्जी प्रयोग गर्न पाएका छौँ। हामी सबैले गर्व गर्नुपर्छ यसमा। र इलेक्ट्रिकल गाडी किन त प्रयोग गर्ने त? किनभने पहिलो कुरा त यसले हामीलाई वातावरणलाई क्लिन बनाउँछ र क्लिन इनर्जी, हामीले ग्रिन इनर्जी प्रयोग गरिरहेछौँ, नेपालमै उत्पादित चाहिँ हाइड्रो पावर प्रयोग गरिरहेका छौँ। यसले वातावरणलाई र आफ्नो स्वास्थ्यलाई पनि यसले ठुलो मद्दत गर्छ। र हामी जति पनि यो इलेक्ट्रिकल गाडी प्रयोग गर्छौँ, त्यसको मैले भर्खरै पनि भाइसँग कुरा गरेँ, 2 युनिटले चाहिँ 100 किलोमिटर गुड्दो रहेछ। 2 युनिट विद्युतले, 2 युनिट विद्युतको 10 रुपियाँ हिसाब गऱ्यो भने हाम्रोमा 10 रुपियाँ पर्दैन, तर बाहिर चार्ज गऱ्यो भने अलिकति बढी पर्ला, तर विद्युत प्राधिकरणको चार्जिङ स्टेसनमा गऱ्यो भने त्यो कमै पर्ला र घरमै चार्ज गऱ्यो भने पनि 10 रुपियाँभन्दा बढी पर्दैन। 10 रुपियाँले 20 रुपियाँले 100 किलोमिटर भनेको 20 पैसा प्रति किलोमिटर पर्दो रहेछ। 20 पैसामा 1 किलोमिटर गुड्छ, जबकि पेट्रोलमा तपाईँहरू करिब 4 रुपियाँ 5 रुपियाँ लाग्छ। कति गुणा भयो? 20 गुणाभन्दा 20-30 गुणा चाहिँ सस्तो चाहिँ हामी चढ्न सक्छौँ। त्यो अपरेसन कस्ट अलमोस्ट नेग्लिजिबल छ, एकदमै कम छ। पेट्रोल डिजेलभन्दा हामीलाई धेरै सस्तो, 20-30 गुणा नै सस्तो चाहिँ मा हामी चढ्न पाउँछौँ। र अर्को कुरा, नेपालमा इलेक्ट्रिकल गाडी बढी चल्दाखेरि जुन पेट्रोल डिजेलको इम्पोर्टमा हामीले जुन पैसा, विदेशी मुद्रा डलर हामीले जुन चाहिँ खर्च गर्नु परेको छ, त्यो बचत हुन्छ। हाम्रो चाहिँ विदेशी मुद्राको चाहिँ बचत चाहिँ बढ्दै जान्छ, किनभने नेपालमै उत्पादित विद्युत हामी खपत गर्छौँ। त्यसले गर्दाखेरि हामीले इम्पोर्ट जुन गर्छौँ, अहिले पेट्रोल डिजेलको इम्पोर्ट पहिला पहिला 15-20% बढ्दै जान्थ्यो प्रत्येक वर्ष भने अहिले डिक्रिजिङ ट्रेन्डमा छ। त्यो किन भयो भने इलेक्ट्रिकल गाडीले गर्दा पनि हो, अरू पनि कारण छन्। इलेक्ट्रिकल गाडीहरू देशभरि अहिले माइक्रोबस देश सबै युनिट सबै चाहिँ यो रुटहरूमा इलेक्ट्रिकल माइक्रो चलिरहेछ, बसहरू चलिरहेछ, प्राइभेट कारहरू, तराईमा जानुभयो भने इलेक्ट्रिकल रिक्साहरू मात्रै चल्छ हैन। त्यो हेर्दाखेरि सबैतिर चाहिँ हामीले चाहिँ यो डिजेल पेट्रोलको चाहिँ इम्पोर्टलाई घटाइरहेका छौँ। जुन हिसाबले अहिले इम्पोर्ट हुन्छ गाडीहरूको, गाडी इम्पोर्टमा प्रत्येक महिना जति इम्पोर्ट हुन्छ त्यो इम्पोर्टको करिब 60-70% चाहिँ इलेक्ट्रिकल गाडी मात्रै इम्पोर्ट भइरहेछ। यो संसारमै सबभन्दा बढी पेनिट्रेसन भइरहेछ नेपालमा। यो एकदमै राम्रो काम भएको छ। त्यो भएको हुनाले अहिले हाम्रो डिमान्ड पनि एकदम बढेको छ। इलेक्ट्रिसिटीको डिमान्ड दिउँसो राति समान रूपले बढिरहेको छ। यो इलेक्ट्रिकल गाडीहरू यो चार्जिङको कारणले देशभरि हामीले चार्जिङ इन्फ्रास्ट्रक्चरमा पनि लगानीको लागि आह्वान गरेका छौँ। प्राइभेट सेक्टर चार्जिङ स्टेसनमा धेरै आइरहेको छ। अहिले हामीले प्रमोसनको लागि करिब 60-62वटा चाहिँ चार्जिङ स्टेसन राखेका थियौँ। अहिले हामीले सबै प्राइभेट सेक्टरलाई ओपन गरेका छौँ। प्राइभेट सेक्टर आउनुभयो भने हामीले ट्रान्सफर्मर राखिदिने, त्यहाँसम्मको सप्लाई व्यवस्थापन गरिदिने, करिब 50% कस्ट चाहिँ विद्युत प्राधिकरणले बेहोरिरहेछ। चार्जिङ स्टेसन एउटा राख्नुभयो भने उहाँले त्यो एउटा अर्को बिजनेस भएको छ। यो अब यङ एन्टरप्रेनरसिप गर्ने चाहिँ यङ चाहिँ युथहरूलाई चाहिँ यो एउटा अर्को बिजनेस आएको छ। यो चार्जिङ प्लस बिजनेस। चार्जिङमा तपाईँ चार्जिङ प्लस बिजनेस भनेको चार्जिङ मात्रै होइन कि त्यहाँ होटल चल्छ, रेस्टुरेन्ट चल्छ, सबै एउटा चाहिँ एक ठाउँमा चाहिँ 10-12वटा चार्जिङ पोइन्ट राख्नुभयो भने धेरै अरू बिजनेसहरू पनि चल्ने चाहिँ वातावरण बनेको छ। देशभरि अहिले करिब करिब 500वटा भन्दा बढी चार्जिङ स्टेसन चाहिँ प्राइभेट सेक्टरले राखेको अवस्था छ। अहिले यत्तिकै चार्जिङ स्टेसन डिमान्ड छ। हामीले जो आए पनि चार्जिङ स्टेसन राख्नलाई दिएका छौँ। यहाँहरू जोसुकै आए पनि हामी देशभरि चार्जिङ स्टेसन राख्ने त्यो बिजनेस गर्नलाई हामीले प्राइभेट सेक्टरलाई आह्वान गरेका छौँ। किनभने पेट्रोल पम्प भएन भने गाडी गुड्दैन भने जस्तै चार्जिङ स्टेसन भएन भने गाडी गुड्न गाह्रो छ। त्यो भएको हुनाले अहिले चार्जिङ स्टेसन देशभरि कुनै पनि तपाईँ जुम्ला जानुहोस्, ताप्लेजुङ जानुहोस्, कुनै पनि रुटमा इलेक्ट्रिकल गाडी चलिरहेको छ। ताप्लेजुङदेखि लिएर डडेलधुरासम्मको चाहिँ तपाईँको चाहिँ रुटहरूमा चार्जिङ स्टेसनको डिमान्ड यति धेरै छ र इलेक्ट्रिकल गाडी यति चलेको छ, माइक्रो बसहरू। किनभने एउटा माइक्रो बसले दुई वर्षमा चाहिँ त्यो माइक्रो बस नै फ्री हुने गरेर त्यसको चाहिँ इन्भेस्टमेन्ट रिटर्न गर्दो रहेछ। किनभने एकदमै सस्तो छ, 10 गुणा 15 गुणा सस्तो छ चाहिँ यो पेट्रोल डिजलभन्दा इलेक्ट्रिसिटीबाट चल्दाखेरि। र जुन हिसाबले उहाँले चाहिँ के अरे प्यासेन्जरबाट चाहिँ पैसा लिनुभएको छ, हामीले त्यसमा रेस्ट्रिक्सन पनि गरेका छैनौँ। अहिले चाहिँ चार्जिङ स्टेसनहरूलाई पनि रेस्ट्रिक्सन गरेका छैनौँ। अहिले देशभरि नै यो यसको प्रमोसन होस् भन्ने हिसाबले हामी लागिरहेका छौँ। अब यो जुन साइगा भन्ने इलेक्ट्रिक स्कुटर आएको छ, यस्तै स्कुटरहरू धेरै आओस्, मोटरसाइकलहरू धेरै आओस्। अहिले अब फोर व्हिलरमा धेरै नै प्रमोसन भएको छ। मोटरसाइकल यो टु व्हिलरमा अलिकति कम प्रमोसन भएको जस्तो लाग्छ। अब सबैले टु व्हिलरमा मोटरसाइकल स्कुटर चढ्ने गर्नुपर्छ। अहिले त ब्याट्री सपिङ पनि आएको छ। ब्याट्री चार्ज गर्यो र पछि चार्ज भएको ब्याट्रीलाई चाहिँ रिप्लेस गरेर अगाडि बढ्न पनि सकिने त्यो ब्याट्री सपिङ सिस्टम पनि आएको छ गाडीहरूमा। त्यो भएको हुनाले यो चाहिँ नेपालको लागि सबभन्दा राम्रो इलेक्ट्रिकल सिस्टममा हामी चल्नुपर्छ। यो इभी इलेक्ट्रिकल भेहिकल र कुकिङमा हामी जुन ग्यास इम्पोर्ट भइरहेछ, ग्यासलाई पनि रिप्लेस गर्ने गरेर बिस्तारै चाहिँ इन्डक्सन कुकिङ, इलेक्ट्रिकल कुकिङमा हाम्रो लाइफस्टाइललाई सबै इलेक्ट्रिकल सिस्टममा ढाल्नुपर्छ। यो इनर्जी ट्रान्जिसन भन्छ। हाम्रो लाइफस्टाइललाई सबै इलेक्ट्रिकल सिस्टममा ढाल्यौँ भने घरमा पकाउने, घरमा पानी तताउने देखि लिएर सबै चिज इलेक्ट्रिकल सिस्टममा चल्नुपर्छ। त्यसपछि नेपाल एउटा समृद्ध नेपाल र नेपाल एउटा चाहिँ कार्बन न्युट्रल, कार्बन नेगेटिभ स्थितिमा हामी पुग्छौँ भन्ने लाग्छ। यति भन्दै यहाँहरूलाई म फेरि पनि मलाई यहाँ उद्घाटनको अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। मैले भ्याएसम्म म सबै ठाउँमा जाने गरेको छु, सबै ठाउँमा जाने गरेको छु। इलेक्ट्रिकल गाडी, इलेक्ट्रिकल स्कुटर उद्घाटनमा म सबै ठाउँमा पुग्छु र आज पनि मैले टाइम नभ्याइ नभ्याइ पनि म बेलुकै भए पनि आएको छु। जहाँ जुन चाहिँ, किनभने यो प्रमोसन हुनुपर्छ।
इलेक्ट्रिकल सिस्टममा जानुपर्छ भनेर मैले प्रमोसनको लागि देशभरि बाहिर पनि गएको छु र नेपाल काठमाडौँभित्र पनि जहाँ बोलाएको छ मैले भ्याएसम्म गएको छु। विद्युत प्राधिकरणले दिने होइन यो सुविधा, यो नेपाल सरकारले भन्सारको सुविधा दिएकै छ। नेपाल विद्युत प्राधिकरणले दिएको सुविधा भनेको जुन महसुल छ, विद्युतको महसुल हामीले हाम्रो कस्ट प्राइसभन्दा पनि घटाइदिएका छौँ। राति चार्ज गर्नुभयो भने यो इलेक्ट्रिकल सिस्टममा हाम्रो चार्जिङ स्टेसनमा गएर चार्ज गर्नुभयो भने 5 रुपियाँ 50 पैसामा चार्ज हुन्छ, जबकि हाम्रो 8-9 रुपियाँ त हाम्रै पर्छ, हामीले घटाइदिएका छौँ। र बेलुकाको दिउँसोको अलिक बढी छ र रातिको अझ कम छ। त्यो भएको हुनाले यो हामीले हाम्रो इलेक्ट्रिसिटीको प्राइस जुन छ हामीले घटाइदिएका छौँ। हाम्रो चाहिँ यो प्राइस हाम्रो जुन जति पर्छ कस्ट प्राइसभन्दा पनि कम गरेका छौँ। अर्को कुरा चार्जिङ स्टेसनमा हामीले जति पनि चार्जिङ स्टेसनको कस्ट हुन्छ त्यसमा ट्रान्सफर्मर राख्नुपर्छ, पोल लानु छ, त्यसको टोटल सिस्टम गर्दाखेरि करिब करिब एउटा चार्जिङ स्टेसनमा एउटा ट्रान्सफर्मर राख्दाखेरि हामीलाई करिब 15-20 लाख रुपियाँ लाग्छ। जबकि चार्जिङ स्टेसनै चाहिँ 8-10 लाखमा आउँछ भने त्योभन्दा चार्जिङ स्टेसन राख्ने जुन ग्राहक छ, राख्ने इन्भेस्टरले भन्दा बढी विद्युत प्राधिकरणले लगानी गरिरहेछ। त्यो हामीले पोलिसी बनाएर लगानी गरेको, सबै आओस् भनेर लगानी गरेको हो। तर ट्रान्सफर्मर पनि उहाँहरूले राख्नु परेको भए कति कस्ट पर्थ्यो। त्यो हुनाले यो प्रमोसनको लागि हामीले यो सबै गरिरहेछौँ र जोसुकै आए पनि कसैलाई हामीले चाहिँ डिस्क्रिमिनेसन गरेका छैनौँ। आउनासाथ हामीले यो त्यसको सहमति दिन्छौँ, कहाँ राख्ने भन्नुहुन्छ त्यहाँको लागि हामी सहमति दिन्छौँ, कसैलाई पनि रेस्ट्रिक्सन गरेका छैनौँ। जोसुकै आए पनि प्राइभेट सेक्टर आउन सक्नुहुन्छ र त्यसमा चाहिँ हामी चार्जिङ स्टेसनहरू राख्न पाउँछौँ। यसले ठुलो बिजनेस चाहिँ चार्जिङ स्टेसनको पनि बिजनेस दिएको छ। र अहिले वास्तवमा भन्ने हो भने प्राइभेट गाडीहरू, इलेक्ट्रिकल भेहिकलहरू यति धेरै आएको छ नि, यो चार्जिङ स्टेसनमै गएर चार्ज गर्नुपर्ने छैन, घरमै पनि चार्ज हुन्छ। त्यो घरमै पनि चार्ज हुन्छ, रातभरि आउँछ, रातभरि चार्ज हुन्छ। एकचोटि फुल चार्ज भएपछि 500 किलोमिटरसम्म कुद्ने चाहिँ गाडीहरू आएको छ। अब एकचोटि चार्ज गरेर काठमाडौँमा कति कुद्छ भन्नु त, 20 किलोमिटरभन्दा बढी 20-30 किलोमिटर दिनमा कुद्ला, कति दिन आउँछ भन्नु 500 किलोमिटरलाई होइन, करिब करिब 20-25 दिन त एकचोटि चार्ज गर्दाखेरि पुग्छ त होइन। त्यो भएको हुनाले चार्जिङको चाहिँ बाहिरै चार्ज गर्नुपर्छ भन्ने पनि छैन, घरमै चार्ज हुन्छ। र घरमा चार्ज गर्न पुगेन भने त्यसको लागि छुट्टै मिटर पनि दिने व्यवस्था हामीले गरेका छौँ। छुट्टै मिटर त्यो पुगेन होइन, त्यो ट्रिप भयो, सिस्टम ट्रिप भयो भने छुट्टै मिटर चार्जिङको लागि मात्रै पनि दिएका छौँ। यो सबै फेसिलिटी चाहिँ विद्युत प्राधिकरणले दिएको छ। सरकारले भन्सारमा केही सब सुविधा चाहिँ छुट दिएकै छ, त्यसले गर्दा पनि चाहिँ यो प्रमोसनमा सहयोग गरेको छ। हामीले राख्नुपर्ने, हामीले प्रमोसनको लागि सुरुमा जुन फास्ट चार्जरहरू राखेका छौँ त्यो अपरेसनमा छ र अहिले चाहिँ सुपर फास्ट चार्जर पनि आउँदैछ। Super fast charger, ultra super fast charger भनेको 1 सेकेन्डमा 1 किलोमिटर गुड्ने चार्ज।